मैले बेलेको।
मैले डल्लो पारे हो नि त।
डल्लो पारे झ्याप्प लाएर यिनीहरू चाहिँ फुलेको। कस्तो छ अवस्था हेरौँ। के तर्फमा हो थाहा छ? अब तपाईँको हातबाट मेरोमा दिएपछि मेरो पैसा भयो, मेरो हातबाट अरू पसलमा गएपछि एकचोटि भएन भने त हार त्यो च्यानल चाहिँ डिलिट भयो, क्वालिटी राम्रो आउँदैन। पार्टी एक्लै आएको, न मेरो बुढोको सपोर्ट न छोरीको सपोर्ट, एडिट गर्न नि नआउने गरे बापत यसले मलाई पैसा मागेको छु साथीहरू। हेलो साथीहरू, welcome back to our YouTube channel. त सबै साथीहरूलाई स्वागत छ मेरो आजको यो नयाँ भिडियोमा। साथीहरू आज चाहिँ एकदमै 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 खुसी भएर मैले भिडियो बनाएको छु। अहिलेको भन्नुहुन्छ साँझको 7 बजेर 15 मिनट देख्न सक्नुहुन्छ गइसक्यो। आज पनि मैले किचनबाटै भ्लग सुरु गरेको छु। हाम्रो पट्टु छ यहाँ, मलाई आजभोलि एकदम टोक्न टोक्न खोज्छ यसले, यो एकदमै एकदमै रिस उठ्ने भइरहेको छ यसलाई। वा अघिसम्म च्या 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 गरेको थियो, मैले जब भ्लग सुरु गर्न थालिसकेपछि भइसक्यो हाम्रो पट्टु चाहिँ। साथीहरू आज चाहिँ म एकदमै खुसी छु, खुसी छु, खुसी छु। किन खुसी छु भने नि त्यही खुसीमा नि साथीहरू भिडियो हेरिरहनु होला है, के खुसी छ भन्ने कुरा म हजुरहरूलाई भन्ने छु। भिडियो अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ यहाँ सानो छोरीले यहाँ आज देख्न सक्नुहुन्छ, यहाँ पिठो मुस्दैछ साथीहरू। आज चाहिँ नि हामीले नि साथीहरू यो चाहिँ पिठो नि, यो आँटाको पिठो कुरा बुझ्नुभयो, यो आँटाको पिठो। अनि यहाँ छ गोलबेडाको अचार बनाउनको लागि रेडी गरेको छु। आज चाहिँ मैले नि मेरो तर्फबाट के साथीहरू कुरा बुझ्नुभयो, मेरो तर्फबाट आज मैले पुरी खान लागेको साथीहरू। यहाँ दही पनि लिएर राखेको छु मैले। अनि नि साथीहरू अब आज चाहिँ अब एकदमै खुसी व्यक्त के अब सेलिब्रेटै भनौँ न अब होइन, सानोतिनो, किनभने केक चाहिँ मैले ल्याइनँ कि किन भन्नुहुन्छ भने नि किन होला यस्तो भन्ने कुरा नि साथीहरू। मेरो चाहिँ आज सब्सक्राइब 500 जना पुग्नु भएको छ। वाउ, सबैले कङ्ग्रेचुलेसन भन्नु त। Thank you, thank you so much सबैले बधाई दिनुभएकोमा साथीहरू। 500 सब्सक्राइब पुग्नु भएको छ। यहाँसम्म आउन मलाई कति टाइम लाग्यो, मैले के के गर्नु पर्यो भन्ने कुरा म हजुरहरूलाई भिडियो अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई भिडियो अन्तिमसम्म भन्ने छु। अहिले चाहिँ कति पनि ढिलो नगरिकन साथीहरू यो खुसियालीमा अब पुरी पकाउनु पर्यो। मेरो सानो छोरीले सहयोग गरिरहेको छ। अनि अब गोलबेडाको अचार म पिनिहाल्छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो आफ्नै बारीको अर्ग्यानिक पुदिना, सधैँ अर्ग्यानिकै हुन्छ है साथीहरू। फेरि पुदिनाको र गोलबेडाको अचार बनाउने छ आज चाहिँ। तरकारी चाहिँ नबनाएको है साथीहरू, किनभने अचार र दही भएपछि काफी हुन्छ। मैले आज तरकारी बनाइनँ, आलु उसिनेर बनाउँ कि जस्तो पनि लाग्थ्यो आलुदम, तर अब गोलबेडा दही भएपछि अब फेरि धेरै चिज हुन्छ भनेर मैले चाहिँ नबनाएको। ढिलो पनि हुन लागिसक्यो नि त, अब 7 बजिसक्यो, 7:30 हुन लागिसक्यो। ल अब सानो छोरीले पिठो मुसे चाहिँ म अब फटाफट गर्छु है साथीहरू। ल अब हामीले चाहिँ यहाँ पुरी पकाउनको लागि कराईमा तेल पनि हालिसक्यौँ। श्रेयाले पुरी बेल्दैछ, यति मैले बेलेको, अब भर्खर बेल्न लागिरहेछ यसले चाहिँ फेरि।
मैले डल्लो पारे हो नि त।
डल्लो पारे, डल्लो पारे, पिठो डल्लो पारे, मिली मिली पकाउन लागेको छौँ, त्यही नि बल्ल बल्ल गाह्रो छ मलाई साथीहरू।
कति टाँसे।
नटाँसिनु गर्न अलिक गिलो भएछ कि पिठो। ल है साथीहरू अब यहाँ मैले चाहिँ पुरी हालेँ। ल यहाँ देखा त, यहाँ यो चाहिँ हाम्रो आँटाको पिठोको है साथीहरू, आँटाको पिठोको। धेरै खराउँदिनँ किनभने झुरुम्प हुन्छ। मैले चाहिँ यतिमै निकालेँ। ल तेल यसरी। ल यहाँ चाहिँ मैले टिस्यु पेपर राखेको छु कि साथीहरू, तेल सोस्छ नि यसले। ल साथीहरू यो चाहिँ हेर्नु न पछि पछिको भएर क्या मजाले फुलेको के। ल देख्न सक्नुहुन्छ झ्याप्प लाएर यिनीहरू चाहिँ फुलेको के फेरि। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ पुरी मैले बनाइसकेँ। अब यहाँ अचारको लागि चाहिँ मैले रेडी गरेको छु। दुईटा सुकेको खुर्सानी पनि पोलिरहेको छु, पुदिनाको पात, लसुन, यो गोलबेडालाई यहाँ हालेर लस लस पिस्छु। आज चाहिँ मैले उसिन के अरे पोलिनँ के साथीहरू, यो उसिनेको मैले पोल्दाखेरि नि साथीहरू ग्यास अलिक बिग्रिया जस्तो लाग्यो, कालो कालो भाँडामा कालो कालो जस्तो लाग्यो। हुन त पोलेको चाहिँ साह्रै मिठो हो होइन, तर के गर्नु अब ग्यासमा अब दाउरामा चुलोमा होइन भए पो मजाले पोलेर खान हुन्थ्यो। अब त्यो त सम्झिने पानी छम्किने हो साथीहरू। अब यहाँ यसरी पिनम लस लसी लाएर मेरो बुढो पनि आउने बेला भइसक्यो है। अहिलेको भन्नुहुन्छ 8 भइसक्यो हेर्नु साथीहरू, त्यति पुरी ठिक पारेर पकाउँदा 8 भइसक्यो, कुरा बुझ्नुभयो। ल अब मैले आज भनिहालेँ हजुरहरूलाई के को खुशियालीमा भन्दाखेरि 500 सब्सक्राइब पुराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। जो जसले सब्सक्राइब गरिरहनु भएको छ, अघि पनि भनिसकेँ मैले। त मलाई नि साथीहरू यो मेरो फर्स्ट च्यानल होइन के, कुरा बुझ्नुभयो, यो मेरो सेकेन्ड च्यानल हो। यो चाहिँ मेरो होइन सेकेन्ड होइन थर्ड च्यानल हो। मेरो दुईवटा च्यानल डिलिट भइसकेको छ, त्यसमा मजाले सब्सक्राइब पनि पुगेको होइन। तर के गर्नु, तर एकदमै गाह्रो यो भ्लगिङमा, यो भ्लग च्यानलहरूमा होइन, युट्युब च्यानलमा कि त आउँदै नआउनु, आइसकेपछि धैर्य चाहिँ गर्न सिक्नुपर्ने रहेछ होइन। मेरो अब पहिलाको च्यानल डिलिट हुँदाखेरि मलाई एकदमै गाह्रो नै भएको थियो, म अब गर्दिनँ होस् भन्ने भइसकेको थियो होइन। तर यो मेरो भाइले चाहिँ होइन म च्यानल बनाइदिन्छु त एकचोटि फेरि कोसिस गर भन्यो नि त, त्यही भएर मैले फेरि ल होस् न त भनेर बनाएँ। यो च्यानलमा 500 सब्सक्राइब पुग्नु भएको छ। एकदमै एकदमै गाह्रो, युट्युबको एकदमै नियम मान्नुपर्छ क्या साथीहरू, कुरा बुझ्नुभयो, एकदमै नियम चाहिँ एकदमै मान्नुपर्छ। यहाँ हेर्नु न, यहाँ बोक्रा चाहिँ यो छोक्रिलो बोक्रा होइन, किन यो राख्नु, मलाई चाहिँ फेरि यो पोलेको भए चाहिँ यो लस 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 पिन्न, त्यो कालो कालो हुन्छ नि साथीहरू, कुरा बुझ्नुभयो, लस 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 पिन्न एकदमै सजिलो, मिठो पनि लाग्छ। अब यो चाहिँ अलिकता उसिनेपछि नि साथीहरू यो बाक्लो बोक्रा मिठो हुन्न के, छ्याक्र्याक्क भएर बस्छ, त्यही भएर मैले चाहिँ यसरी गरेको। अनि नि साथीहरू कुरा बुझ्नुभयो, अनि युट्युबको एकदमै एकदमै नियम मान्नुपर्छ है, थोरै थोरै मिस्टेक भए पनि डिलिट भइहाल्ने है, के के हुने के के हुने के के हुने। मैले चाहिँ एकदमै एकदमै म एकदमै हार खाइसकेको थिएँ कि साथीहरू, यसमा यो च्यानलमा पनि हार खाइसकेको थिएँ, तर आजभन्दा भोलिभन्दा आजभन्दा भोलिभन्दा होइन 500 सब्सक्राइब पुगेको छ, त्यसमा एकदमै धेरै खुसी छु। मेरो पोइ बुढा श्रीमान पनि आउनुभयो बाहिर, ट्याक्क चाबी त्यहाँ भुइँमा राखेर मलाई सुनाइसक्नुभयो कि कुरा बुझ्नुभयो। अब म कति पनि ढिलो नगरिकन अचार बनाउँछु है साथीहरू। ल साथीहरू हाम्रो चाहिँ खाना रेडी भयो। अब चाहिँ उता जान्छु है, कस्तो छ अवस्था हेरौँ। टिभी हेरेर खाने हो भने म एक्लै यहाँ आएर खान्छु, होइन भने उतै बसेर सँग बसेर खान्छु, कुरा बुझ्नुभयो। ल खाम खाम खाम, ल खाम खाम। बुढो यो के तर्फमा हो थाहा छ तपाईँलाई?
के को तर्फ छ?
के को तर्फमा हो थाहा छ?
अचार ल्याउनु
बाबालाई अचार देऊ न।
नभनिकन कसरी थाहा
बुहारी आउने बेला भएको।
के को तर्फबाट भनेर सोध्नु न, सोध्नु त।
भन्नु न।
ए आइसक्यो।
यो 500 सब्सक्राइब पुगेको तर्फबाट मेरै पैसाबाट किनेर लिएर आएको मैले नै। ए मेरो अचार खै?
तिम्रो पैसा हो खै, तिम्रो पैसा खै?
अब तपाईँको हातबाट मेरोमा दिएपछि मेरो पैसा भयो, मेरो हातबाट अरू पसलमा गएपछि पसलेको भयो। खाएँ है हामी चाहिँ। मैले चाहिँ यहाँ पार्टी दिएको 500 सब्सक्राइब पुगेको भएर हो कि होइन? हो मिस। साथीहरू यहाँसम्म म एक्लै आएको हो कि कुरा बुझ्नुभयो, एक्लै, न मेरो बुढोको सपोर्ट न छोरीको सपोर्ट, एक्लै।
कसले गर्यो?
अनि नि साथीहरू मेरो पहिला डिलिट भएको च्यानलमा कि मलाई केही पनि गर्न आउँदैन थियो कि कुरा बुझ्नुभयो, एडिट गर्न नै नआउने, केही गर्नै नआउने कि पोस्ट गर्न नआउने, सबै श्रेयाले गरिदिन्थे। त्यो गरे बापत यसले मलाई पैसा मागेको थियो साथीहरू, पैसा दिनुभन्दा अगाडि च्यानलै डिलिट भयो क्या।
भाइले गर नि,
अनि पछि त म आफै सिकेँ नि साथीहरू, कुरा बुझ्नुभयो, मैले अनि सबै म आफैले गर्छु। तर यहाँसम्म आउनुमा हजुरहरूको ठुलो हात छ, हजुरहरूले सब्सक्राइब नगरिदिनु भएको भए आज मेरो 500 सब्सक्राइब पुग्ने थिएन नि साथीहरू, कुरा बुझ्नुभयो।
यो खान पाउँदैन थियो भने
के खानु पाइँदैन थियो अरे बुढो?
यही।
यही मेरो बुढोले चाहिँ केक काट्ने भन्नुभएको थियो कि साथीहरू, मैले चाहिँ यहाँ टिभी बन्द गर्न लगाएको छु कि, हेर्नु न यहाँ भ्लग बनाउनु पर्छ भनेर।
मेरो बुढाले चाहिँ केक काटिदिन्छु भन्नुभएको थियो नि त, कुरा बुझ्नुभयो। अनि मैले चाहिँ अब 1000 सब्सक्राइबमा काटिदिनु भनेर, बिचराले किन पैसा खेर जाओस् भनेर।
हो।
पहिला पहिला चाहिँ मेरो बुढाले कति पनि सपोर्ट गर्नुहुन्थेन मलाई, खालि युट्युब जतिखेर नि मोबाइल खेलायो, मोबाइल खेला मात्र देख्नुहुन्थ्यो, काम गरेर देख्नुहुन्थेन। तर आजभोलि चाहिँ अलिक सपोर्ट गर्न थाल्नु भएको है बुढो है।
छैन।
अँ भन्नु न, अँ भन्नु न, यता हेर्नु त।
छैन। सपोर्ट नगरे भए उसमा चिज लाग्नु कसले पुर्यो?
मामाले खाएर।
त्यही भएर त भनेको त आजभोलि अलिकति सपोर्ट गर्न थाल्नु भएको भनेर।
मैले।
यहाँ काँक्रो साथीहरू, काँक्रो काटेर राखेको त बिर्सेछौँ हामीले त, कुरा बुझ्नुभयो।
म हेर्छु।
अब हँ म हाल्छु अरे त्यसमा बहिनीलाई। पटुलाई खै दे त, पुरी दिया हो खै छैन।
ऊ फाले।
पट्टु पुरी खाऊ ल खाऊ। हेर नि त्यहाँ सर्कस देखाउनु त, खालि सर्कस देखाउँछ हाम्रो पट्टुले चाहिँ। र साथीहरू हामीले चाहिँ खाइसक्यो। श्रियाले भात होसर्दैछ त्यहाँ, पहिला खाना खान्न भनी बाबा चाहिँ पनि खायो अरे उहाँ टिभी हेर्न हतार भइसक्यो। म चाहिँ अब हजुरहरूसँग किचनमा गएर बोल्छु है, कुरा बुझ्नु। ल साथीहरू म चाहिँ यता भान्सामा आइसकेँ है। अब यहीँ अब खतराङ खुत्रुङ काम पनि गर्नु पर्यो होइन। अब यही हो। अब भोलि बिहानको लागि यो फर्सीको मुन्टा पनि केलाउनु पर्यो। अब यहाँ दुध ल्याउनु भएको छ बुढोले, दुध पनि तताउनु पर्यो है। आजको मेरो भिडियो चाहिँ अब यति नै साथीहरू। आज चाहिँ मेन स्पेसल भनेको एकदमै 500 सब्सक्राइब पुगेको छ, 500 सब्सक्राइब पुऱ्याइदिनु भएको छ हजुरहरूले है। एकदमै धेरै नै खुसी, एकदमै के भन्नु, यो खुसीलाई कसरी व्यक्त गर्नु मैले यहाँ भन्न सक्दिनँ साथीहरू। यस्तै गरी अझै सपोर्ट गरिरहनु होला, अझै नयाँ हुनुहुन्छ भने अझै अझै सब्सक्राइब गरेर एकदमै भिडियो पनि हेरिदिनु होला होइन। यहाँसम्म आउनको लागि साथीहरू मैले धेरै धेरैको भनौँ न, अब मोबाइल चलाइन्छ, कति मोबाइल चला कि हे त्यही धेरै सुन्नु परेको छ क्या साथीहरू। यो कुरा बुझ्नुभयो, एकदमै गाह्रो छ यो भ्लगर भइसकेपछि गाह्रो चाहिँ एकदमै हुँदो रहेछ साथीहरू। मलाई चाहिँ कतै गयो भने क्या साथीहरू कुरा बुझ्नुभयो, अब भोलिको लागि के बनाउने, के भिडियो बनाउने, तर एक थोक न एक थोक आउँछ के। तपाईँहरू पनि नयाँ हुनुहुन्छ, मेरो च्यानल हेरिरहनु भएको छ भने तपाईँहरू पनि हात बाँधेर नबस्नु के, कुरा बुझ्नुभयो। अहिलेको जमानामा जोसँग पनि स्मार्ट मोबाइल हुन्छ साथीहरू, सबैको घरमा नेट हुन्छ, अनि यसरी नै भ्लग सुरु गराउनु आफ्नो दैनिकी होइन, आफ्नो जे छ त्यही रियालिटी एकदमै होइन, कुनै एडिट नगरेर कुनै धेरै ओभर नगरिकन साथीहरू जे छ त्यही रियालिटी आफ्नो देखाउनु, डेली लाइफ देखाउनु, कतै घुम्न गएको, कतै घरको होइन। मैले जस्तो गरेको छु, मेरोमा हजुरहरूले एकदमै सुपर क्वालिटी देख्न पाउनुहुन्न, किनभने म जस्तो छ त्यस्तै हालिदिएको छु साथीहरू। एकचोटि भएन भनेर हार चाहिँ नखानु साथीहरू। मेरो पनि, मैले पनि मेरो देख्न सक्नुहुन्छ, यो मेरो योबाट मैले भिडियो बनाउँथेँ, कुनै क्वालिटी खासै राम्रो आउँदैन, किनभने यो पुरानो पुरानो मोडेलको मोबाइल हो होइन, भिडियो राम्रो क्वालिटी आउँदैन थियो। तर पनि मैले भिडियो बनाइ नै रहन्थेँ, हालि नै रहन्थेँ, तर मेरो त्यो च्यानल चाहिँ डिलिट भयो होइन। अनि म होस् आओस् सक्दिनँ, मैले दुई दुईवटा च्यानल खोलेको थिएँ कि साथीहरू, कुरा बुझ्नुभयो। एउटा चाहिँ अब खाएको पकाएको मात्र भने, एउटा चाहिँ मैले बनाएको, मैले सामानहरू अब होइन, मैले जे पनि बनाएको, कहिले केक बनाएँ, कहिले बिस्कुट बनाएँ, कहिले के बनाएँ के बनाएँ होइन, जे होस् जे पकाउँछु मैले, जे नयाँ नयाँ चिज बनाउँछु मैले त्यो हाल्ने गर्थेँ कि त्यो मेरो भिडियो मेरो त्यो थियो होइन। मैले दुईवटा च्यानल चाहिँ मैले डिलिट भयो साथीहरू मेरो, किनभने मेरो आफ्नो कमी कमजोरीले अब के मिस्टेक भयो के भयो होइन, युट्युबको नियम मैले उ गर्न सकिनँ नि त नि, अनि त्यही भएर डिलिट भयो साथीहरू। अनि मैले चाहिँ अनि यसमा पनि अनि भिडियो हालिनै रहन्थेँ, तर क्वालिटी राम्रो आउँदैन थियो साथीहरू। तर म ओ होस् अब क्वालिटी पनि राम्रो छैन, भिडियो पनि राम्रो आउँदैन भनेर मैले चाहिँ गरेको थिइनँ। मेरो भाइले चाहिँ होइन गर, अब तैँले त्यतिसम्म गरिस्, तँलाई सबै कुरा प्रायः जसो कति कुराहरू थाहा भइसक्यो, भ्लग बना भनेर भन्यो। मेरो भाइले एकदमै सपोर्ट गर्यो मलाई, अरूले नभए पनि मेरो भाइले सपोर्ट गर्यो। अहिले चाहिँ मेरो बुढाले सपोर्ट गर्नुभएको छ, तर त्यो टाइममा चाहिँ मेरो भाइले सपोर्ट गरेर मलाई मोबाइल पनि लिएर आइदियो, उसैले च्यानल खोलिदियो साथीहरू। अहिले मैले भिडियो बनाएको छु होइन। तपाईँहरू पनि एकदमै अगाडि बढ्नु, एकचोटि भएन दुईचोटि भएन भनेर हार नखानु, तिनचोटि अवश्य हुन्छ, ढिलो हुन्छ, धैर्यको फल मिठो हुन्छ साथीहरू। त यहाँसम्म साथ सपोर्ट दिनुभएकोमा फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि त यति नै साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.